एउटा यस्तो चलचित्र जुन चलचित्र हेरिरहँदा मन भक्कानिनेछ, ओठ काप्नेछ, शरीर जिरिङ्ग हुनेछ अनि अनायासै आँखाबाट आँसु आउनेछ। म कुराकानी गर्दैछु चलचित्र गौंथलीको। चलचित्र गौंथली यही साउनको 1 गतेबाट नेपालीभरका सिनेमाघरमा चल्ने तयारीमा छ। अब मैले सुरुमा भने यहाँहरूको ओठ काप्नेछ, शरीर जिरिङ्ग हुनेछ, आँखाबाट आँसु आउनेछ भनिरहँदा लाग्न सक्ला तपाईँले फिल्म हेर्नु भएको छ भनेर। म मेरो अलिकति सानो अनुभव सुनाउँछु। मैले काठमाडौँ गइरहँदा चाहिँ एडिटिङमा यो फिल्म एडिट भइरहँदा हेर्ने मौका पाएको थिएँ। टिमले मलाई हेराउनु भएको थियो, एकपटक फिल्म कस्तो बनेको छ हेरिदिनु पर्यो, त्यस पश्चात तपाईँले चाहिँ प्रमोसनका कुराहरू गर्नुहोला भन्ने हिसाबले उहाँले भनिरहँदा म आफै पनि फिल्मको पारखी, फिल्मको दर्शक र फिल्मको विद्यार्थी भएको नाताले मैले चलचित्र हेरेँ र त्यो एडिटिङ सेटअपमै अलमोस्ट 5-6 चोटि मेरो आँखाबाट आँसु झऱ्यो। त्यो एउटा एडिटिङ सेटअपमा फिल्म हेर्दा मलाई त्यस्तो लाग्यो भने एउटा ठुलो क्यानभासमा चलचित्र हलमा फिल्म हेर्ने मुडमा म गएको बेलामा चलचित्र आनन्दले हेरिरहँदा मेरो मन कतिचोटि भक्कानिएला। म कुराकानी गर्दैछु चलचित्र गौंथलीको र यो चलचित्र अलिकति डिफ्रेन्ट छ नेपाली चलचित्रको कम्पेयरमा, किनभने चलचित्रमा एकजना नाबालिगको बिहे हुन्छ, त्यो पनि ठुलो मान्छेसँग, एजभन्दा ठुलो भनौँ न, उसको एजभन्दा ठुलो मान्छेसँग बिहे हुन्छ। त्यो पनि त्यो मान्छे कस्तो हुन्छ भन्दाखेरि अटिजम क्यारेक्टर, जो आफै डिसेबल क्यारेक्टर छ अथवा अरू मान्छे जस्तो नर्मल छैन, त्यो मान्छे अलिकति रोगी हुन सक्ला या शारीरिक रूपमा अपाङ्ग हुन सक्ला, अलिकति त्यस्तो खालको अनि रिसाहा जो मान्छेको बिहे हुन्छ भर्खरको नाबालिगसँग। अब त्यो लाइफ कस्तो हुन्छ होला, त्यो स्ट्रगल कस्तो हुन्छ होला, त्यो क्यारेक्टर गौंथलीले गर्नुभएको छ, जसले पटक पटक यहाँहरूको मन रुवाउनु हुनेछ। यो चलचित्रले धेरैको मन छुनेछ। गौंथलीको एक्टिङ माइन्ड ब्लोइङ मैले भनेर पनि साध्य छैन। र सँगसँगै अब अरुण छेत्री जो नायक हुनुहुन्छ, उहाँको त्यो जुन अटिजम एउटा क्यारेक्टर छ, त्यो क्यारेक्टरले पनि यहाँहरूको मन पक्कै छुनेछ। अब यो चलचित्र डाक्टर भोला रिजालको कथामा बनेको चलचित्र हो र यो चलचित्रको निर्देशक भोला रिजालका छोरा डाक्टर कपिल रिजालले गर्नुभएको छ र चलचित्रको निर्माताको रूपमा म यहाँलाई जानकारी दिन्छु, सुमन गिरी र डाक्टर कपिल रिजाल स्वयं हुनुहुन्छ। र यति धेरै कुरा गरेँ, चलचित्र यही साउनको 1 गतेबाट नेपालभरका सिनेमाघरमा चल्दैछ र सिनेमा नेपालले पश्चिमका बुटोल, दाङ, सुर्खेत, नेपालगञ्ज र धनगढीका विभिन्न हलहरूमा प्रमोसनको तयारीलाई तीव्र बनाइरहँदा अहिले हामी नेपालगञ्जको सिने रोयलमा छौँ र नेपालगञ्जका विभिन्न रिक्साहरूमा, यो अटो रिक्सामा यो ब्यानर राखेर हामीले एक प्रकारको यो क्याम्पेनिङलाई अगाडि बढाइरहेका छौँ र हामी छिट्टै धनगढी जाँदैछौँ, सुर्खेत जाँदैछौँ, दाङ जाँदैछौँ, बुटोल जाँदैछौँ। अहिले नेपालगञ्जको सिने रोयलमा छौँ। चलचित्र निकै पृथक बनेको छ, साउनको 1 गतेबाट चल्दैछ। विविध कुराहरू फेरि हामी पछि पनि गर्नेछौँ। अहिलेको लागि रिक्सा ब्यानरमा हामीले यो एउटा क्याम्पेनिङ सुरु गरेका छौँ। ल, सबैजनाले एकचोटि चियर अप गरिदिनु होला है त, गौंथली भनिदिनु होला है त। म 3, 2, 1 भन्छु है त। सो 3, 2, 1, गो! यस गौंथली साउनको 1 गतेबाट नेपालीभरका सिनेमाघरमा हेर्न नछुटाउनु होला भन्दै अहिलेको लागि म पनि सिनेमा नेपालबाट बिदा हुन्छु। नमस्ते।